नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। हाम्रो देशमा विकास र समृद्धिको कुरा गर्दाखेरि, आर्थिक क्रान्तिको कुरा गर्दाखेरि पछिल्लो समय एउटा पुस्तामा नेतृत्व गर्ने दुईटा व्यक्ति हुनुहुन्छ, जोडी हुनुहुन्छ। उहाँहरूको विचार नेपाली जनताको मनमा पुगिसकेको छ। उहाँले गरेको कामलाई धेरै नेपालीले हेरिसकेका छन्, जानिसकेका छन्, नारी छामिसकेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तर तपाईँहरूलाई थाहा छ, आज शहीद दिवस हो। हामी हाम्रो देशको हरेक आन्दोलनको कुरा गर्दाखेरि, क्रान्तिको कुरा गर्दाखेरि शहीदको बलिदानीलाई कसैले भुल्नु हुँदैन। त्यसैले म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु शहीदहरूलाई। तर शहीद परिवारको बिचल्ली छ, राज्यको ध्यान त्यतातिर गएको छैन। आज धेरै शहीद परिवारहरू आएर रिपोर्टर्स क्लब नेपालमा रोएका छन् र भनेका छन्, सरकारले हामीलाई बिर्स्यो, हामीले ती नेताहरूलाई मतदान गऱ्यौँ, प्रधानमन्त्री बनायौँ, मन्त्री बनायौँ, तर शहीदहरूले किन आज हाम्रो परिवारलाई हेरेन भनेर भनिरहँदाखेरि सरकारको ध्यान त्यतातिर जाओस् भन्ने आजको कार्यक्रममा आग्रह गर्न चाहन्छु। र हाम्रो देशमा भ्रष्टाचार भत्तै बढेको छ र प्रधानमन्त्रीदेखि प्रचण्डले आज तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्दैछ, विश्वको ध्यान नेपालतिर टानिन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, सिताराम कट्टेल र कुन्जना घिमिरेजी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा।
धन्यवाद, नमस्ते।
हजुर धन्यवाद, नमस्ते।
तपाईँ आज निकै खुसी हुनुहुन्छ, किन?
हजुर, आज हामी मात्र नभएर सिङ्गो देश नै खुसी भएको हुनुपर्छ। पक्कै पनि सबै नेपाली दाजुभाइ दिदीबहिनी खुसी भएको दिन हो जस्तो लाग्छ। आज हामीले महत्त्वपूर्ण एउटा घोषणा गरेका छौँ शहीद दिवसको अवसर पारेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने भनेर जुन प्रकारको हामीले घोषणा गऱ्यौँ, सिङ्गो देशले खुसियाली मनाएको दिन हो जस्तो लाग्छ र यो पल यो समयमा खुसी नहुने त कुरै भएन, अत्यन्तै खुसी छौँ हामी।
तपाईँले यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला किन र के का लागि बनाउनु पर्छ भन्ने सोच बनाउनु भयो, कहिले सोच बनाउनु भयो, यो कसरी तपाईँको मनमा आयो?
विशेष गरी क्रिकेटले जसरी नेपाललाई विश्वमा चिनाइरहेको छ, क्रिकेट खेलाडीहरूले जसरी नेपालको शान प्रतिष्ठा इज्जत बढाउने काम गर्नुभएको छ, आज विश्वले चिनिसक्यो कि क्रिकेट खेल्ने देश नेपाल भनेर। त्यसैले गर्दाखेरि खेलले त्यो लेभलको सफलता हासिल गरेको छ, विश्वमा त्यो खालको चाहिँ एउटा पहिचान बनाइसकेको छ। तर हाम्रो देशमा त्यो लेभलको संरचना छैन कि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गराउनका लागि अथवा खेलाडीहरूको स्तर उन्नति र वृद्धि विकास गर्नका लागि मुख्यतः संरचना चाहियो। त्यसैले जब नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो क्रिकेटमा, विश्वभरि चाहिँ एउटा सन्देश प्रभाव भयो, सबै नेपाली खुसी हुनुभयो र यो खुसी सँगसँगै अब हामीले विशेष गरी एउटा जिम्मेवार नागरिकको हिसाबमा पनि र यो अभियानको चाहिँ अभियन्ता बन्नुपर्छ भन्ने चाहिँ हामीले अठोट गऱ्यौँ र हामीले त्यहाँबाट चाहिँ एक दिवसीय मान्यता प्राप्त भइसकेपछि चाहिँ अब बनाउनुपर्छ, बनाउने नै हो भन्ने सङ्कल्प लियौँ। त
अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा तपाईँहरूले 2.5 वर्षभित्र बनाउने भनेर भन्नुभएको छ, त्यो सम्भव छ?
हजुर, सम्भव छ, सम्भव नभए त किन बोलिन्थ्यो र?
त्यसको लागि चुनौतीहरू त धेरै छ नि सिताराम कट्टेलजी।
अब यस्तो छ, अब च्यालेन्ज, चुनौती, गाह्रो अप्ठ्यारो सम्झ्यो भनेदेखि नेपालमा पाइला पाइलामा गाह्रो छ काम गर्नका लागि, तर यसलाई एकदम सरल तरिकाले सकिन्छ, गरिन्छ, गर्नुपर्छ भन्ने भावनाले अगाडि बढियो भनेदेखि यहाँले अघि भन्नु पनि मैले त काहीँ पनि यस्तो चुनौती पनि देखाएको छैन र यो असम्भव देखेकै छैन।
कुञ्जनाजी, अब तपाईँ कलाकारिताबाट समाजसेवामा लाग्नुभयो, कलाकारितालाई तपाईँले च्वाट्टै छोडिदिनु भयो अब,
हजुर हजुर, चट्टै पनि छोडिसकेका छैनौँ।
तर घरिघरि तपाईँ अब विकास निर्माणमा देशको छ नि एउटा समृद्धि र आर्थिक क्रान्तिको अभियानमा उहाँसँग सहयात्रा गर्ने निर्णयमा त पुगिसक्नु भएको छ।
हजुर, सबै कुरामा उहाँसँगै सहयात्रा हो।
सबै कुरामा उहाँ कलाकारितामा अब बिस्तारै हराउँदै हुनुहुन्छ नि त,
हजुर, हराउनुहुन्न, म समात्छु, समातेर
छैन, त्यस्तो हराएको छैन।
हो र?
पुरै हराउनु थाल्यो भने त समात्छु
कलाकारिता पनि रहिरहने
होइन,
र।
दुवै,
कलाकारिता अब हाम्रो पेसा हो, हामी त्यसलाई पनि निरन्तरता दिँदै अगाडि बढ्छौँ, यो सामाजिक काम पनि निरन्तर अगाडि।
तर तपाईँहरूलाई सामाजिक काम गर्नको लागि समय पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि।
हजुर,
त्यसको लागि त तपाईँहरूले अभिनयको लागि चाहिँ समय दिन सक्नुहुन्छ अब कुञ्जनाजी,
होइन, स्टार्टिङ फेजमा यस्तो थियो, धुर्मु सुन्तली मात्र रहेर पहिला फाउन्डेसन भन्दा अगाडि त धुर्मु सुन्तलीले मात्र काभ्रेको पहरी बस्ती बनाउन्जेलसम्म मात्र धुर्मु सुन्तली थियो। त्यस पछाडि फाउन्डेसन हामीले चाहिँ इस्टाब्लिस गऱ्यौँ, त्यसपछि फाउन्डेसन थ्रु गरेर सानो सानो बस्तीहरू प्राइभेट सेक्टरको रूपमा काम गऱ्यौँ। अब यो त इन्टरनेसनल क्रिकेट स्टेडियम बन्ने कुरा हो, यहाँ धुर्मु सुन्तली मात्र आबद्ध हुँदैन, यहाँ धेरैजना इच्छुक व्यक्तिहरू हुनुहुन्छ, धेरैजना पढेलेखेका व्यक्तित्वहरू हुनुहुन्छ, धेरैजना वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ आएर हामी तपाईँलाई सघाउँछौँ भनिरहेको अवस्था छ। त्यो भएको कारणले हिजोसम्म धुर्मु सुन्तलीलाई जति गाह्रो अप्ठ्यारो थियो, अझ झन् मैले भन्नुपर्दा यो इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउन त्यति हामीलाई गाह्रो हुँदैन, किनकि सबैजना होमिसक्नु भएको छ हामीलाई दिलो ज्यानलाई सहयोग गर्नलाई। र सम्पूर्ण नेपालीहरू कहिले क्रिकेट स्टेडियम अब बन्ने भयो भनेर घोषणा गर्नु होला र हामीले त्यही त हजुर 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 हजुर
अब भन्ने हो भने त आज आइसक्यो होइन, तपाईँहरूले खाका पनि दिइसक्नु भएको छ, रकम पनि तपाईँहरूले घोषणा गरिसक्नु भएको छ यति लाग्छ भनेर, सबैले सही हातहरू अगाडि बढाउने पनि निष्कर्षमा पुगिसकेका छन् देशको प्रधानमन्त्री सामु होइन।
अगाडि बढाउनु भयो पुगिसक्नु हो। त्यो भयो यस, त्यो सबैजनाले सहयोग गर्ने भएर सरकारले नै सहयोग गर्ने भइसकेपछि त यो लोड त धुर्मु सुन्तलीलाई मात्र पर्दैन। त्यो भएको कारणले हामीले केही समय बचाएर कलाकारितामा पनि आउने चाहिँ हामीले निर्णय गर्न खोजिरहेका छौँ।
तपाईँको सोच चाहिँ बिस्तारै कलाकारिताबाट समाजसेवामा, विकास निर्माणमा अनि त्यसपछि राजनीतितिर हो, पाइला छ नि तपाईँले चाल्दाखेरि।
त्यस्तो कुनै पनि सोच बनाएको छैन। हामी त मात्र सेवक भएर काम गर्ने हो यो देशमा र अहिले राजनीतिमा आउनका लागि अथवा राजनीतिको जग बसाल्नका लागि यी योजनाहरू अगाडि सारेका पनि होइनन्। अघि पनि मैले भने मात्रै जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्नका लागि सरकारलाई सघाउने अभियन्ताका हिसाबमा हामी अगाडि बढेका हौँ र विकास निर्माणको चिजमा हरेक व्यक्तिले सरकार महसुस गर्दै अगाडि बढ्नुपर्छ र साँच्चीकै समृद्ध देश नेपाल बनाउने भने हरेक नेपालीको दायित्व हुन्छ र हामी जिम्मेवार नागरिकको दायित्व वहन गर्दै अगाडि बढेका छौँ। भोलिका दिनमा यो हुन्छ ऊ हुन्छ भन्ने मैले कुनै पनि स्वार्थ राखेँ, केही स्वार्थ राखेर अगाडि बढेका छैनौँ, मात्रै सेवक भएर काम गरेका हौँ।
त्यसका पछाडि स्वार्थहरू केही छैन, तपाईँहरूको पर्सनल इन्ट्रेस्ट केही छैन,
जे गर्नुपर्ने थियो र विशेष गरी युवा वर्गको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदा धेरैभन्दा धेरै अभियन्ता जन्मिनुपर्छ, धेरैभन्दा धेरै सकारात्मक सोच भएका मानिसहरू जन्मिनुपर्छ भन्ने अभियान अन्तर्गत हामी बढेका हौँ। त्योदेखि बाहेक अरू कुनै पनि हामीले योजना अथवा भोलिको कुनै चिज सोचेका छैनौँ।
किनभने तपाईँहरू जिम्मेवार नागरिकको नाताले आज समाजलाई रूपान्तरण गर्नको लागि, परिवर्तन गर्नको लागि लाग्नु भएको छ, यो जोडी लाग्यो।
हो,
तपाईँहरू दुवैजना भन्दा भिन्दै अरू मान्छेहरू पनि थियो होला नि त, जिम्मेवारी वहन गर्ने त छन् नि, छैनन्?
हुनुहुन्छ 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 हुनुहुन्छ।
किन तपाईँहरूले मात्र यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपालमा चाहिन्छ भनेर किन लाग्नुभयो?
होइन, बोली पो हाम्रो मात्र हो त, सपना सबै नेपालीको छ नि त, साकार पार्ने
होइन, सब
यो राज्यको दायित्व पनि हो कुञ्जनाजी,
राज्यले सहयोग गरिरहेछ, त्यही त राज्य अगाडि बढाएको छ नि त। तपाईँलाई सरकारले भनौँ न त्यहाँको महानगरपालिका, चितवन महानगरपालिकाले चाहिँ गएर तपाईँलाई जग्गा चाहिँ उपलब्ध गराइदिनु, भरतपुर
भरतपुर महानगरपालिका।
भरतपुर महानगरपालिका
महानगरपालिकाले जग्गा उपलब्ध गराइदिनु, किन उहाँहरूको नि इच्छा चाहना छ नि त।
आज तपाईँले संयुक्त रूपमा हस्ताक्षर पनि गर्नुभएको
हो,
हो हो
छ होइन?
हजुर हजुर
हो, हामी
सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको बिचमा सहमति भयो, रेणुजी र सीतारामजीले हस्ताक्षर गर्नुभएको छ,
हजुर, महानगरपालिका भयो सीतारामजी, हजुर
हो
केमिस्ट्री पनि मिलाएको छ क्या, पुरुष र महिला, किन देश बनाउनुको लागि
एकदम एकदम हो,
हो,
एक आपसमा सहकार्य गर्नुपर्छ।
हजुर
सही हो।
अब तपाईँहरूले जुन किसिमको रङ्गशाला बनाउने सोच बनाउनु भएको छ, अब रकम जुटाउनको लागि पनि धेरै गाह्रो छ नि सीतारामजी।
यस्तो छ। अब
3 अर्ब रुपियाँ चाहिन्छ होइन तपाईँलाई मोटामोटी, त्यसको लागि तपाईँले कसरी खाका बनाउनु भएको छ, कसले देला पैसा, सोच्नु भएको छ?
हो, यहाँ हरेक नेपालीले दिनुहुनेछ। खर्च कटाएर भए पनि, फजुल खर्च कटाएर एकपटक चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीले यो अभियानमा साथ दिनुहुनेछ। किनभने यो सिङ्गो देशको प्रतिष्ठाको परियोजना हो, सिङ्गो देशको चिनारी जोडिएको छ, राष्ट्रिय गौरवको परियोजना भएको कारणले हरेक नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेशबाट विदेशबाट जसरी अघिल्ला बस्तीहरूमा चाहिँ सबैजनाले सहयोग गरिदिनु भएको थियो, यसमा त झन् महत्त्वपूर्ण हिसाबमा यो परियोजना नै यस्तो सन्देशमूलक परियोजना हो, यस्तो सन्देश प्रवाह गर्ने परियोजना हो कि विश्वलाई हामी भोलिका दिनमा नेपाली दाजुभाइ दिदीबहिनीले अथवा जनताको प्रत्यक्ष सहभागिता र सहयोगमा बनेको विश्वकै एउटा मात्रै नमुना रङ्गशालाको हिसाबमा हामी यसलाई निर्माण गर्दैछौँ। तसर्थ सबैको समान दायित्व छ। मैले अघि पनि त्यहाँ घोषणामा भनेको छु,
त्यसमा विश्वकै नमुना रङ्गशाला बन्न सक्छ यो?
सक्छ।
तर नेपालको चाहिँ होला होइन, तर विश्वमा पनि राम्रो राम्रो रङ्गशाला छन्, क्रिकेट मैदान त छन् नि सीतारामजी।
परिकल्पनै त्यही हो। म हजुरलाई यसरी प्रस्ताउँ, विश्वमा जति पनि रङ्गशालाहरू बनेका छन्, हामीले धेरैभन्दा धेरै रङ्गशालाहरू हेऱ्यौँ होइन। हेरिरहँदाखेरि गुगलमा सर्च गरिरहँदाखेरि जति पनि रङ्गशाला बनेका छन् त्यो देशको मौलिकतालाई मेल खाने खालका हामीले देखेका छैनौँ। र यो नेपाली पहिचान बोकेको, नेपाली कला र नेपाली संस्कृति झल्किने, नेपाल के हो त, नेपालीपन के हो त, त्यो अन्तर्गतको डिजाइन हुनेछ।
यसको विशेषताको बारेमा बताइदिनुहोस्, यो रङ्गशालाको विशेषता।
यो विश्वकै मौलिक स्टेडियममा हामी नमुना हुन्छौँ। सिट क्षमताको हिसाबमा हामीले अहिले 25,000 क्षमता भनेका छौँ। विश्वमा त्योभन्दा धेरै क्षमताका क्रिकेट स्टेडियम बनेका छन्। तथापि हामी यो मानेमा नमुना हुन्छौँ कि यो नेपालीपनको, नेपाली कला झल्किने टाइपको रङ्गशाला हुनेछ। त्यो हिसाबमा विश्वकै हामी चाहिँ एक प्रकारले नमुना हुनेछौँ, होइन। अर्को गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर हामीले घोषणा गरिरहँदाखेरि गौतम बुद्धको बारेमा जति पनि भ्रमहरू छन् त्यसलाई यसले सर्छ चिर्न सक्छ। भोलि देश नेपाल जति
गौतम बुद्ध जन्मेको देश नेपाल, त्यहाँ गौतम बुद्धको नाममा रङ्गशालै छ अब।
हजुर हजुर। अर्को हामी न्युट्रल भेन्यूको हिसाबमा हामीले यो परिकल्पना गरेका छौँ, होइन। भोलि ठुला ठुला देशहरूको म्याचहरू यहाँ गराउन सकिन्छ। विशेष गरी भारत र पाकिस्तानको म्याच गराउने जुन हाम्रो परिकल्पना छ त्यो केही वर्षभित्रमा चाहिँ साकार हुनेछ भन्ने लाग्छ मलाई। र अर्को यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, क्रिकेट रङ्गशाला भनिए तापनि यो बहुउद्देश्य रङ्गशाला हो। अन्य विधाका खेलहरू पनि खेल्न मिल्ने प्रकारको संरचना बन्छ। 20 बिघा 6 कट्ठा जमिन हामीले प्राप्त गरेका छौँ भरतपुर महानगरपालिका अन्तर्गत। र विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिका आदरणीय मेयर साहबलाई विशेष धन्यवाद र भरतपुर महानगरपालिका परिवारलाई धन्यवाद दिन चाहन्छु, जसले यति धेरै विश्वास गरेर चाहिँ हामीलाई यो एउटा परिकल्पना गर्नका लागि चाहिँ हामी सँगसँगै अगाडि बढ्नका लागि चाहिँ एउटा बाटो खुल्यो। त्यसका लागि नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ र विशेष विशेष धन्यवाद सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, उहाँहरूकै आशीर्वाद हो यो, उहाँहरूकै प्रेरणा हो र यो परियोजना हामीले आँट गरिरहँदाखेरि पुरा चाहिँ उहाँहरूकै सहयोगले हुनेछ, हामीले यति बुझेका छौँ।
तर तपाईँले भरतपुर चयन गर्नुको कारण के हुन सक्छ? अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट मैदान भरतपुरको लागि उपयुक्त थियो, आज अरू ठाउँ थिएन।
त्यो मैदान होइन, हरेक हिसाबले हामी धेरै ठाउँमा घुम्यौँ हामी होइन, विभिन्न जिल्लाहरूमा घुमेका छौँ, तर हरेक हिसाबले हेर्नु हजुर हजुर, पोखरा भयो, लुम्बिनी गयौँ, यही गोदावरी नगरपालिका गयौँ होइन।
तपाईँहरू पोखरा पनि जानुभएको थियो होइन, लुम्बिनी पनि जानुभएको थियो,
तर अब उपयुक्त ठाउँ हरेक हिसाबबाट हेर्नु पर्यो नि त, खुल्ला चौर मात्र देखेर भएन नि त, त्यो खेल मैदानको लागि उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ प्राविधिक टोलीहरू गएर सबै चिज उहाँहरूले नाप जाँच, अब मौसमका कुराहरू हुन्छन्, कताबाट घाम लगाएर कति बेरसम्म त्यो घाम कति बेरमा अस्ताउँछ, गेम कसरी खेल्नुपर्छ, कुन साइडबाट, सबै चिजको अवलोकन गरेर चाहिँ त्यो ठाउँलाई ओके गर्नु परेको हो।
प्रचण्डजीको जिल्ला पनि भयो चितवन, त्यसैले गर्दा तपाईँले चितवनलाई छान्नुभएको।
त्यस्तो बिल्कुलै होइन ऋषि धमलाज्यू, होइन। हामीले केन्द्रीय भूभागको हिसाबमा त्यो परिकल्पना गरेको, सेन्टर पोइन्टको हिसाबमा, किनभने अन्तर्राष्ट्रिय रङ्गशाला बनाइरहेको छ, देशको गौरवको परियोजना गरिरहँदाखेरि सबैतिरको अडियन्सहरू आउन मिल्ने उपयुक्त ठाउँका लागि हामीले त्यो रोजेका हौँ। र म सबैलाई चाहिँ माफी पनि चाहन्छु कि हामीलाई यस्तो उल्लासपूर्वक यति खुसियालीका साथ चाहिँ विभिन्न ठाउँमा चाहिँ हाम्रो ठाउँ हेरिदिनु भनेर बोलाउनु भएको थियो, होइन। र त्यो ठाउँमा चाहिँ हामीले निर्माण गर्नका लागि असमर्थ किन बन्यौँ भने यो राष्ट्रिय गौरवको परियोजना भएको कारणले उपयुक्त ठाउँ रोज्नुपर्ने हाम्रो बाध्यता थियो। यहाँ कसैको प्रेसरले होइन, सबैजना सम्माननीय हुनुहुन्छ हाम्रा लागि, यो ऊ भन्दा पनि होइन। अब एउटा प्रचण्डज्यूको जिल्ला भएको हिसाबमा हामी पनि खुसी छौँ, तथापि उहाँले कहिले पनि हामीलाई प्रेसर गर्नुभएको होइन। राजनीतिक प्रेसर हामीमा कहिले पनि भएन।
रेणुजीसँग पनि कुराकानी हुँदाखेरि उहाँले प्रेसर गर्नु भएन,
इभन रेणु दाहालज्यूले पनि कहिल्यै प्रेसर गर्नु भएन। हामीले घोषणा गरे पश्चातमा कहिले प्रेसर गर्नु
रेणु दाहालले चितवनै बनाउनुपर्छ भनेर कहिले भन्नु भएन।
अफर गरेको हो, अफर गर्नुभएको, तर हामीले हेरेर उ गरेको।
भएन। उहाँले के भन्नुभएको भने तपाईँहरूलाई जमिन हेर्नुहोस्, हामीले तपाईँहरूलाई जमिन दिने निर्णय गरेका छौँ, तपाईँहरूलाई उपयुक्त लाग्छ आएर हाम्रो ठाउँमा गर्नुहोस्, हामी वातावरण बनाइ मिलाइदिन्छौँ, होइन। यही भन्नुभएको। अन्य ठाउँमा पनि त्यही भन्नुभएको, जहाँ हामी पोखरा गयौँ, जहाँ हामी रूपन्देही गयौँ, जहाँ हामी हेटौडा गयौँ अथवा काठमाडौँ आसपास हेऱ्यौँ, होइन, सबैतिर हेर्दाखेरि हाम्रो डिसिजन हो यो कि भरतपुर चितवन उपयुक्त हुन सक्छ भन्ने लागेर र विकासलाई पनि त्यसले धेरै ठुलो प्रभाव पार्न सक्छ। र एउटा अन्तर्राष्ट्रिय लेभलको चाहिँ क्रिकेट स्टेडियम देशमा बनिरहँदा अथवा अन्तर्राष्ट्रिय लेभलको संरचना बनिरहँदाखेरि सिङ्गो देशको मुहार फेर्न सकिन्छ। आर्थिक हिसाबमा समृद्धिका कुरा गर्छौँ हामी, पर्यटकको एउटा हब बन्न सक्छ। हामीले त्यही परिकल्पना गरेका छौँ र त्यो भिडियो मैले परिकल्पना गरेर बनाइरहँदाखेरि भोलिका दिनमा म सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई जसले अहिले हामीलाई हेरिरहनु भएको छ स्वदेशबाट विदेशबाट, यही जे हामीले देखाएका छौँ त्यही अनुरूपको रङ्गशाला बन्छ, काहीँ पनि कम्प्रोमाइज हुँदैन, अत्यन्तै कलात्मक बन्छ।
त्यसमा तलमाथि हुँदैन, किनभने हाम्रो देशमा तपाईँलाई थाहा छ संरचना एकदम राम्रो बन्छ क्या, तर बनाउँदै जाँदाखेरि त्यहाँ चलखेल हुन्छ।
हजुर,
संरचना भत्ताभुङ्ग गर्नेहरू पनि छन्।
हजुर,
हजुर,
त्यसो भए यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दाखेरि तलमाथि हुँदैन अहिलेको संरचनामा।
यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि विभिन्न संरचनाहरू बन्ने क्रममा कोही बन्दा बन्दै आदिमा नै नबनेका अवस्थाहरू छन्, सबै चिजहरू छ, कोही बन्छ भन्ने चिज धरहरा बन्छ भने त्यो बनिरहेको छैन।
100%।
अब हाम्रो भनौँ न मठ मन्दिर जुन भूकम्पले क्षत विक्षत बनाएको छ त्यो बनाउने कुराहरू ती बाँकी छन् होइन, रानी पोखरीहरू बाँकी छन्, त्यो हो। तर यो चाहिँ त्यो मानेमा किन फरक छ भने त्यो पनि हाम्रा भनौँ न सम्पत्ति हो, हाम्रो धरोहरहरू हुन् ती चिज, जोगाउनुपर्छ, बचाउनुपर्छ, भत्का चिजलाई बनाउनुपर्छ, त्यसमा पनि हामी सहमत छौँ। तर यो चाहिँ के मानेमा अलिकति फरक छ भने यो चाहिँ नेपालीले भनौँ सम्पूर्ण नेपालीले देशदेखि विदेशसम्म बसेको नेपाल भाषीहरूले एक एक आफ्नो परिश्रमको एक एक पसिनाको मूल्य बन्ने भएको कारणले जो पाए त्यसले यसमा चलखेल गर्न सक्छ, पाउँछ जस्तो लाग्दैन। र यो यदि नबन्ने हो भने सम्पूर्ण नेपाली उर्लिन्छन् जस्तो लाग्छ।
त्यसमा यो परियोजनामा भ्रष्टाचार हुँदैन।
हुनै हुँदैन, भ्रष्टाचार विरुद्धको अभियान हो यो, विरुद्धको अभियान हो यो,
ऋषि धमलाज्यू, यो भ्रष्टाचार विरुद्धको अभियान हो र म दुईटा चिज हजुरलाई भन्छु। एक त हामीले हिजोको दिनमा बस्ती निर्माण गर्दाखेरि 3 महिना 4 महिनामा एउटा सिङ्गो गाउँ हस्तान्तरण गरेका थियौँ। हाम्रो कामको रणनीति, कामको योजना यही अनुरूप हुन्छ। आज घोषणा भयो र भोलिबाटै हाम्रो काम सुरु हुन्छ। अघि म धेरै आदरणीय व्यक्तिहरूलाई के अवगत गराउन चाहन्छु भनेदेखि हामी युद्ध स्तरले काम गर्छौँ, त्यो भित्र कुनै पनि प्रकारको चलखेल हुँदैन। किनभने पवित्र उद्देश्य लिएर अगाडि बढिरहँदाखेरि, पुण्यको काम गरिरहँदाखेरि कोही पनि त्यस मनस्थितिको मान्छे हामीलाई गिजोल्न आउनुहुन्न जस्तो मलाई लाग्छ, होइन? त्यो एउटा पाटो। दोस्रो चिज, हामी निर्धारित समयमै रङ्गशाला निर्माण गरेर हस्तान्तरण गर्न यो मानेमा सक्ने हुन्छौँ कि अहिले मात्रै स्रोत छैन हामी कहाँमा। मुख्य कुरा भनेको आर्थिक स्रोतको हो र आर्थिकसँग सम्बन्धित विज्ञहरू हुनुहुन्छ। लेखा समिति छुट्टै छ, प्राविधिक समिति छुट्टै छ र म अपिल गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो अत्यन्त विज्ञ हुनुहुन्छ, विदेशी भूमिमा हुनुहुन्छ होला, स्वदेशमा हुनुहुन्छ होला, जो हामीले नठम्याएको हुनसक्छ, तर मलाई थाहा छ भोलिका दिनमा पनि उहाँहरू यो परियोजनामा जसरी धुर्मु सुन्तली हामीले एउटा परिकल्पना गरेका छौँ, यो उहाँहरूकै परिकल्पना हो। यो साकार गर्नका लागि त्यस प्रकारको मानिसहरू आउनुहुन्छ,
अब 3 करोड नेपाली जनताको साझा परिकल्पना भयो
परिकल्पना हो, यथार्थ हो।
परिकल्पना हो यो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय
त्यसैले यो भित्र
त्यही भएर कसैले यो
रङ्गशाला भनेको।
कहीँ पनि चलखेल हुँदैन।
तर तपाईँहरूलाई एकदम राम्रोसँग हेर्नु भएको छ होइन, हाम्रो देशमा सबैभन्दा ठुलो महारोग भनेको भ्रष्टाचार हो।
कसैले चलखेल गर्न मिल्दैन।
हो,
धेरैले भनेका छन्, प्रत्येक ठाउँमा भ्रष्टाचारीहरू छन् र भ्रष्टाचार भएको छ।
हजुर हजुर हजुर
अब यो परियोजना जुन किसिमको नेपाली जनताको सपना पनि हो, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान र गरिमा र प्रतिष्ठा भनेको क्रिकेटले बढाएको छ।
हजुर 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 हजुर
नेपाललाई बिस्तारै क्रिकेटले चिन्न थालेको छ होइन, ओहो फलानु देशको चाहिँ खेलाडी भनेर भन्न थालेको छ नेपालको भनेर।
हजुर हजुर हजुर
धुर्मुसी सुन्तलीजी
हो,
हजुर
ठ्याक्कै, किनभने तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँ उपाध्यक्ष हुनुहुन्छ होइन, केमिस्ट्री मिलेको छ एकदम राम्रोसँग, जोडी पनि मिलेको छ होइन।
हजुर हजुर।
Thank you.
त्यसमा भ्रष्टाचार हुँदैन भन्ने कुरा तपाईँले कमिटमेन्ट गर्नुभयो।
100% हुनु हुँदैन।
हुनै हुँदैन, हुँदै हुँदैन।
हाम्रो सुरुदेखि अभियान यही हो,
तपाईँको भ्रष्टाचार जहाँनिर त्यहाँनिर हुन्छ जहाँ मान्छेलाई हुन्छ नि केही चिजको लोभ लालच स्वार्थ, जे चिज उसले प्राप्त उसँग छैन त्यो चिज प्राप्त गर्न सक्छ, खोज्छ।
स्वार्थ हुन्छ,
यो चाहिँ कस्तो छ भन्दा यो विकासको खाका हो कि देख्दाखेरि संरचनाले क्रिकेट स्टेडियम बन्दैछ होइन, तर यसले के सन्देश दिन खोज्दैछ भनेदेखि यो विकासको समृद्धिको बाटोमा हाम्रो देश अगाडि बढ्दैछ। जब देशमा शान्ति आउँछ, देश समृद्धतर्फ अगाडि बढ्छ, एउटा समृद्ध नेपालको हरेक नेपालीले कल्पना गरेको छ नि, त्यो चिज पाइसकेपछि त्यहाँ भ्रष्टाचार किन हुनु भन्नुहोस् त? तपाईँले आफ्नो जीवन आनन्दले बिताउन सक्नुहुन्छ, अब तपाईँको जिन्दगी चाहिँ भविष्य सुनिश्चित छ भने तपाईँले के का लागि भ्रष्टाचार गर्ने? हरेक नेपालीको भविष्यको कुरा छ, हरेक नेपालीको जिन्दगीको कुरा छ र भोलि आउने हाम्रा नयाँ पिँढीका लागि एउटा खाका तयार गर्दैछौँ भनेपछि भ्रष्टाचार भन्ने चिज त बिस्तारै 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 निर्मूल हुँदै जान्छ।
यो रङ्गशाला जसरी बन्दैछ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई थाहा छ। तपाईँ र उहाँको बिचमा पनि राम्रो सम्बन्ध छ, मैले राम्रोसँग बुझेको छु, कुराकानी राम्रो हुन्छ तपाईँको।
सबैसँग राम्रो छ। हो,
उहाँको नारामा चाहिँ यो अभियान अगाडि बढ्न लागेको हो।
त्यस्तो होइन। यो हामीले नितान्त यो हामीले बनाएको। अब यो समृद्धि त सबैको चाहना हो नि,
समृद्धि र सुखी नेपाली त नेपाल कम्युनिस्ट पार्टीको साझा एजेन्डा हो नि प्रधानमन्त्रीको।
होइन? समृद्धि, म एउटा प्रश्न हो, समृद्धि र विकास त सबैको चाहना हो नि।
होइन। हामीले यो चाहिँ कुनै पार्टीको नारा अथवा सरकारको नारा भन्दा पनि समग्र देशको समृद्धिका लागि हामीले यो परिकल्पना गरेका हौँ र हामीले भनेका छौँ समृद्धि सम्भव छ, हाम्रै पाला, हाम्रै पाला समृद्धि सम्भव छ, हामीले बनाउने हो।
त्यो यस्तो यस्तो हुन्छ। हाम्रै पाला समृद्धि प्रधानमन्त्रीज्यूको नारा हो भनेर उहाँ एउटा लिडर हो नि त हाम्रो देशको, जनताको आवाज बोल्नु भएको हो कि उहाँले, उहाँको मात्र व्यक्तिगत पकेटमा हालेर हिँड्ने नारा होइन नि त, उहाँले जनताको प्रतिनिधि व्यक्तिले त
सही हो, सही हो,
समृद्ध नेपाल र खुसी नेपाली प्रधानमन्त्रीको मात्रै होइन, सबैको नारा हो भन्ने
होइन, सबैको नारा हो, बस उहाँले बोल्नुभएको
सही हो,
तपाईँहरूको भनाइरह्यो,
हो नि,
देशको नारा हो,
देशको नारा हो।
देशको नारा हो त्यो, नेपाली जनताको नारा हो त्यो।
देशले खोजेको आवश्यकताभित्रको नारा हो।
त्यसो भए अब हामीले रङ्गशालाको कुरा गरिरहँदाखेरि त्यसको पूर्वाधारको बारेमा अब करिब करिब छ नि मान्छेले बुझिसके जानिसके, तपाईँले आज देखाइसक्नु भएको छ।
हजुर
आर्थिक पाटोमा हामी बहस गरौँ, पैसा कसरी जुटाउने त, त्यसको लागि तपाईँहरू कसरी कहाँ जाँदै हुनुहुन्छ?
हजुर, तपाईँ किन चिन्ता गरिरहनु भएको छ? 3 करोड नेपाली हुनुहुन्छ, 3 करोड नेपालीले एकजनाले 100 रुपियाँ दियो भने 3 अर्ब उठ्छ क्या। यो पैसाको त ठुलो चिजै होइन। मान्छेमा सबैभन्दा कमी भनेको इच्छा शक्तिको कमी हो। त्यो इच्छा शक्ति हामीमा आएको छ, कसरी आएको छ? ती 3 करोड नेपालीले हामीलाई त्यो भित्र भरिदिनु भएको छ हामीप्रतिको इच्छा शक्ति। चुप लाएर बस्नु दिनु भएको छैन, हामी गर्छौँ भनेर ठान कसरी ल्याएछौँ? आज घमण्ड गरेर किन बोल्छौँ? त्यही 3 करोड नेपाली जनता हाम्रो सपोर्टमा हुनुहुन्छ भनेर। त्यही भएर मलाई त लाग्छ हाम्रा नेपालीहरूको मानसिकता कमजोर छैन, गरिब छैन, उहाँहरूको सोचाइ यति धनी छ कि त्यसले धन आफसे आफ प्राप्त हुन्छ, त्यसमा त कुनै डाउटै छैन। तपाईँ पैसामा त अडिनुहोस् नअडिनुहोस्, उठ्छ उठ्छ।
त्यसो भए 3 अर्ब रुपियाँ उठ्छ।
त्यो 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 भनेको चाहिँ अब यति महिना यस्तो खाका भनेर
कुञ्जनाजी बताइदिनुहोस्, आज जनता जान्न चाहन्छन।
अब
पैसा कति महिनामा उठ्छ थाहा छैन। हामी 2 वर्षभित्र क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला हामी बनाउने
बनाउँछु।
2 महिनाभित्र, 2 वर्षभित्र तपाईँले काम गर्नु छ, तर पैसा त चाहियो।
कोसिस गर्छौँ, बनाउँछौँ।
अब
ऋषि धमलाज्यू, कति महिनामा उठ्छ, कति सालमा उठ्छ भन्दा पनि दैनिक जस्तो उठ्छ,
होइन, पैसा त आइसक्यो,
प्रत्येक दिन पैसाहरू आउँछ, सबै
प्रत्येक दिन उठ्छ
अब लहर लहर
हातहरू अगाडि बढ्छ।
र आजै पनि त्यो वातावरण देखिसकेको छ।
बढ्छन् बढ्छन्।
आज कति पैसा उठ्यो ठ्याक्कै?
आज लगभग 4.5 करोडको हाराहारीमा उठ्यो होला।
4.5 करोड जति उठ्यो आज।
यस ट्राभलले चाहिँ 3 करोड घोषणा गरे लगत्तै सम्पूर्ण उपस्थित महानुभावहरूले मनैदेखि चाहिँ त्यसलाई घोषणा गर्न चाहिरहनु भएको थियो। केहीले आजै चाहनुभयो, केहीले भोलिबाट सुरु गर्नुहुन्छ होला, होइन। प्रत्येक दिन उठ्दै जान्छ र हामी मात्र होइन, सबै नेपाली यसको अभियन्ता बनिसक्नु भएको छ। उहाँहरूले आफ्नो ठाउँबाट फन्डरेजिङ सुरु गरिसक्नु भएको छ। विशेष गरी विदेशी भूमिमा हामीले क्रिकेट रङ्गशाला घोषणा गरिरहँदा गर्वका साथ धेरैभन्दा धेरै देशमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले, नेपाली भाषीहरूले चाहिँ पैसा सङ्कलन गरिसक्नु भएको थियो। मात्रै के भन्दा आधिकारिक हिसाबमा, कानुनी हिसाबमा चाहिँ र यो जग्गाको प्रक्रिया टुङ्गिसकेपछि हामी पैसा लिन्छौँ है भनेका थियौँ।
पहिल्यै धेरै सङ्कलन गरिसक्नु भएको थियो।
तपाईँले धेरै सेक्रेट राख्नुभयो नि यो परियोजना है, बाहिर ल्याउनु भएन नि।
है यस्तो हो। अब किनभने सरकारको आफ्नै प्रक्रिया छ, आफ्नै नीति नियम छ र भरतपुर महानगरपालिकाले आफ्नो प्रक्रियालाई अगाडि बढाइरहँदाखेरि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि तथा वन विश्वविद्यालयको स्वामित्वमा रहेको जमिन हो।
होइन, उहाँहरूको प्रक्रिया थियो नि त।
सट्टा भर्ना अन्तर्गत चाहिँ भरतपुर महानगरपालिकाले त्यो जग्गा प्राप्त गरिरहनका लागि धेरै लामो प्रक्रिया थियो। त्यो प्रक्रिया मलाई त लाग्छ यति छिटो अवधिमा यो चाहिँ प्रक्रिया टुङ्गिएको हो। त्यसका लागि सरकारलाई पनि धन्यवाद दिनुपर्छ, होइन। र बिचमा हामी होमवर्क गऱ्यौँ। होमवर्क केमा गऱ्यौँ भन्दाखेरि हामीले त निर्धारित समयमा सक्ने हो नि त। देशमा कतिपय परियोजनाहरू चाहिँ घोषणा गरेका भएका छन् तर निर्धारित समयमा, तोकिएको समयमा कम्प्लिट भएका छैनन्। यसमा त हामी ग्यारेन्टी गर्छौँ कि निर्धारित समयमा, तोकिएको समय अवधिमै सक्नका लागि त त्यसको गृह कार्य त चाहियो नि त। प्राविधिक पाटो टेक्निकल चिज हो। क्रिकेट हामीले पनि नबुझे हुन सकौँला कतिपय चिज।
तर हाम्रो देशमा कुनै पनि ठुल्ठुला परियोजना, राष्ट्रिय गौरवका परियोजनाहरू समयभित्र सुरु भएको छैन।
हजुर
तपाईँलाई थाहा छ, सुरु हुँदा हुँदै पनि सम्पन्न पनि भएको छैन।
हजुर, छैन।
छैन छैन,
प्रधानमन्त्रीले भन्नुहुन्छ होइन, म यति वर्षभित्र यो किसिमको परियोजना, राष्ट्रिय गौरवको परियोजना अगाडि बढाउँछु भनेर भन्नुहुन्छ, तर बढेको छैन। अब तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नेपालमा बनाइरहँदाखेरि, भरतपुरमा बनाइरहँदाखेरि यो चाहिँ 2.5 वर्ष होइन तपाईँहरूको मोटामोटी कल्पना?
म यसलाई प्रश्न लगभग त्यही नै भन्नुपर्छ, होइन।
2 साढे 2 वर्ष।
अब हामीले डिपिआर गुरु योजनाको काम चाहिँ अब सुरु लगभग आजबाट अब स्टार्ट भइ नै हाल्यो, होइन। यसलाई हामीले 6 महिना भनेका छौँ, तर 6 महिनाको अवधिभन्दा अगाडि नै यो कम्प्लिट हुन्छ र हामी सबै चिज काम सम्पन्न गरेर शिलान्यास गर्छौँ। अघि पनि मैले भने अब भोलिबाटै 1-2 दिनभित्रमै हामी भरतपुरमा काम स्टार्ट गर्छौँ, किनभने 20 बिघा 6 कट्ठा जमिनलाई कम्पाउन्डिङ गर्नु पर्यो, साइट अफिस निर्माण गर्नु पर्यो, जमिनको एक लेयर खार्नु पर्यो, डोजर चलाउनु पर्यो, होइन। अब यो जमिन सबै रेडी भइसकेपछि गुरु योजना बनिसक्छ यो अवधिमा, अनि हामी शिलान्यास गर्छौँ। जग हालिसकेपछि हामी चाहिँ 24 आवर काम गर्छौँ र हामीलाई के पनि एउटा सन्देश प्रवाह गर्नु छ भनेदेखि काम चाहिँ यसरी गर्नुपर्छ।
अनि त्यो बेलामा हामी तोक्छौँ।
साँच्चीकै हामी देश बनाउने हो, देशलाई विकासको गतिमा अगाडि बढाउने भने कुनै पनि समय बर्बाद नगरिकन हरेक सेकेन्डको पनि उत्तिकै महत्त्व छ। त्यो समयलाई ख्याल गर्दै हामी रातो दिन खटेर त्यो रङ्गशाला तोकिएको समयमा हस्तान्तरण गर्छ।
किनभने तपाईँहरूले समयभित्र बनाउनु पर्छ होइन, जनताको सहयोग तपाईँहरूलाई हुन्छ। यो कुरा म घोषणा गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा सही हातहरू अगाडि बढ्नुपर्छ। हामी पनि त्यो किसिमको माहौल सिर्जना गर्छौँ।
म यसलाई अलिकति फेरि म विश्वास के दिलाउँछु भने, के विश्वास, जसरी हाम्रा अघिल्ला परियोजनाहरूमा हामीले शिलान्यासकै दिन उद्घाटनको मिति तोकेका थियौँ भनेदेखि त्यही समयावधिमा अथवा त्यो उद्घाटनको मितिभन्दा एक दिन अगाडि पनि हामीले चाहिँ सन्तपुर बस्ती हस्तान्तरण गरेका छौँ नि त।
सीतारामजी, कुञ्जनाजी,
हामीले त त्यो एउटा विश्वास दिलाइसकेका छौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई।
त्यो किसिमको काम गरेर जनतालाई तपाईँलाई आश्वस्त विश्वस्त पार्नु भएको छ।
हो हो हो। अब हिजोको दिनमा हामी सीमित थियौँ होला, मतलब हामी अलिकति काँचो पनि थियौँ होला, अपरिपक्व पनि थियौँ होला, तर अहिले परिपक्वको टिम बनेको छ, विषय विज्ञहरू जोडिँदै हुनुहुन्छ।
यसमा पनि तलमाथि नहोस्,
भोलिका दिनमा हामी अपिल गरिरहेका छौँ, यो विषयसँग सम्बन्धित विज्ञता हासिल गर्नुभएका सम्पूर्ण विज्ञ महानुभावहरू यो परियोजनामा जोडिनुहुनेछ। उहाँहरूको इफोर्टले पनि यो परियोजना निर्धारित समय अवधिमै बन्नेछ।
पूर्ण रूपमा नेपाल सरकारको समर्थन छ होइन, प्रधानमन्त्रीको पनि छ, प्रचण्डको पनि छ।
नेपाल सरकार सँगसँगै सम्पूर्ण राजनीतिक दलको पनि समर्थन छ।
आज देखियो। त्यस भए यसमा सरकारले पनि केही तपाईँहरूलाई सहयोग गर्न सक्ने सम्भावना छ आर्थिक रूपमा? नगदको कुरा गरेको मैले, पैसाको कुरा गरेको कुञ्जनाजी।
अब यस्तो छ, अब सरकारले अब यति नै रकम भनेर घोषणा गर्ने प्रक्रिया चाहिँ के हुन्छ थाहा छैन, अब त्यो सरकारको प्रक्रिया हो होइन। तर भोलिका दिनमा
तर बजेटमा छ नि, अब बजेट आउँदैछ, जेठ 15 गते बजेट आउँदैछ, यसलाई विशेष रूपमा रकम छ नि छुट्याइदिन पनि सक्छ नि सरकारले चाह्यो भने।
हजुर, अब बजेट आउँदाखेरि के सम्बोधन गर्नुपर्छ जस्तो किन लाग्छ भनेदेखि अब यो राष्ट्रिय गौरवको परियोजना हो, तर हामीलाई के विश्वास छ भनेदेखि नेपाली दाजुभाइ दिदीबहिनीले हामी चाहिँ सहयोग गर्छौँ र यो विश्वमा त्यो अघि मैले भनेको जुन सन्देश छ, जनताको प्रत्यक्ष सहभागितामा सहयोगमा बनेको विश्वको पहिलो रङ्गशाला त्यो बनाउने दिशातर्फ सबैजना एकजुट भएर लाग्नुहुनेछ।
जनता पनि लाग्छ, सरकार पनि लाग्नुपर्छ, राजनीतिक दलहरूको बिचको पनि एउटा एक आपसमा समन्वय छ, तपाईँलाई सबै पक्षको सहयोग छ।
पर्छ, सबै लाग्नुपर्छ छ, उत्तिकै छ, उत्तिकै जरुरत छ, उत्तिकै सहयोग गर्नुहुन्छ।
सिताराम कट्टेलजी, आज जसरी नेताहरू आउनुभयो होइन, विभिन्न तर तपाईँका व्यक्तित्वहरू त्यहाँ आउनुभयो। अब तपाईँहरू यो फन्ड रेज गरिरहँदाखेरि विदेशमा चाहिँ कहिलेबाट यात्रा सुरु गर्नुहुन्छ?
हाम्रो चाहिँ यही माघको 21 गतिबाट फेब्रुअरी 5बाट 27सम्म, फेब्रुअरी 5बाट 10सम्म, सरी 21देखि 27 नेपाली डेट अनुसार चाहिँ हामी मलेसियामा चाहिँ सिटी एक्सप्रेस धुर्मु सुन्तली साँझ हुँदैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगकै लागि, र हामी चाहिँ यही 21 गते मलेसिया प्रस्थान गर्दैछौँ, विशेष गरी फन्ड रेजिङकै लागि।
10सम्म
र मलेसियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसरी अघिल्ला परियोजनामा सहयोग गर्नुभएको थियो र यो परियोजनामा पनि खुलेर पहिलो विदेश भ्रमण हुँदैछ यो फन्ड रेजिङका लागि, र एउटा अर्थपूर्ण सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने हिसाबमा हामी आशावादी छौँ।
त्यसपछि तपाईँहरूको यात्रा मलेसियाबाट सुरु हुन्छ अनि कहाँ कहाँ जानुहुन्छ?
त्यस पछाडि अब क्रमैसँग धेरैभन्दा धेरै कन्ट्रीमा कुरा भइरहेको छ। युरोपको टुरको कुरा पनि छ, अमेरिकाको कुरा पनि छ, अस्ट्रेलियाको कुरा पनि छ। अब क्रमैसँग चाहिँ अब
सबैकोमा जानु पर्यो नि त यत्रो फन्ड जुटाउन त।
किनभने अब 3 अर्ब रुपियाँ उठाउनु छ होइन,
हजुर हजुर,
हो
विदेशमा बस्ने नेपालीहरूले तपाईँहरूलाई पहिलादेखि नै सहयोग गरेका छन्।
सही
एकदम एकदम
महाभूकम्प गइसकेपछि तपाईँले जुन एउटा अभियान सुरु गर्नुभएको थियो त्यो अभियानमा सबै नेपालीको सहभागिता छ।
हो।
छ, एकदम छ, एकदम।
यसपटक तपाईँहरूले जुन किसिमको अभियान सुरु गर्नुभएको छ, नेपालमा भन्दा बढी विदेशमा छ नि रकम उठ्ने सम्भावना बढी देख्नु भएको छ?
पहिला पनि त्यही रेसियोमै उठेको हिसाबमा विदेशमै धेरै उठ्ला भन्ने एउटा सामान्य आँकडा हो। तथापि नेपाल अधिराज्यभरिबाट पनि सबै नेपालीले चाहिँ सहयोग गर्नुहुनेछ।
नेपालमा चाहिँ कस्तो भने विदेशमा त बिचरा बाहिर हुनुहुन्छ नि त, अनि श्रमदान गर्न आउनु पाउनुहुन्न होइन, भिजिट गर्न त्यो ठाउँ आउनु पाउनुहुन्न, उहाँहरूले त जस्ट फन्ड कलेक्ट गरेर पठाउने मात्र हुन्छ। यहाँ नेपालभित्रको नेपालीहरूले चाहिँ आफै फिल्डमा गएर खट्नुहुन्छ क्या, त्यो सबभन्दा त्यो पनि ठुलो कुरा हो नि त।
हो,
उहाँहरूले ठाउँ भिजिट गर्नुहुन्छ, उहाँहरूले अनि त्यसपछि आफूले प्रचार गरिदिनुहुन्छ, यस्तो ठाउँमा भिजिट गरेर आएँ, धुर्मु सुन्तलीले साँच्चै राम्रो काम गर्नुभएको रहेछ, आफ्नो आँखाले देख्न पाएँ भनेर त्यो किसिमको चाहिँ एउटा सामाजिक सञ्जालबाट बाहिर रहनुभएको नेपालीलाई झन् उत्प्रेरित गर्नुहुन्छ होइन, त्यो पनि ठुलो काम हो नि त। त्यो भएर सबैजनाले मलाई लाग्छ नेपाल र नेपाल बाहिर जहाँबाट पनि हामीलाई सहयोग गर्नुहुन्छ।
किनभने तपाईँहरूलाई छ नि धेरैले एकदम निकट भएर हेरेका छन् र अग्नि परीक्षाको घडीमा तपाईँहरू हुनुहुन्छ आजको दिनमा।
दुवैतिरबाट
हजुर एकदम एकदम,
सही हो,
यो परियोजना सफल भएन समयमा भने जनताहरूका धेरै प्रश्नहरू आउन सक्छ नि त।
हजुर
किनभने तपाईँले पहिला त एकदम समयमै काम गर्नुभएको छ, सम्पन्न गर्नुभएको छ।
स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक हो।
हजुर हजुर
अब अहिलेको अवस्थामा त्यहाँ राजनीतिकरण चाहिँ छैन
छैन,
हजुर,
भरतपुरमा।
बिल्कुल छैन, बिल्कुल छैन।
छैन,
र हामी एउटा स्वतन्त्र संस्थाको हिसाबमा, स्वतन्त्र देशभक्त नागरिकको हिसाबमा अगाडि बढेका छौँ र प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीले मात्र नागरिक महसुस गरेर स्वतन्त्र देशभक्त नागरिकको हिसाबमा चाहिँ सपोर्ट गर्नुहुनेछ, स्वदेशबाट विदेशबाट। र यो कुनै पनि राजनीतिक हस्तक्षेप हुँदैन, किनभने यो सबैको आवश्यकता हो, सबैलाई चाहिएको छ, सिङ्गो देशको चिनारीका लागि चाहिएको छ र देशको स्वाभिमान र प्रतिष्ठा जोडिएको छ यो भित्र। हामी साँच्चीकै समृद्ध देश नेपाल, साँच्चीकै विकासको गतिमा बढेको देश नेपाल हेर्न चाहन्छौँ भने त्यसको विकासको एउटा खाका, एउटा मोडल त्यहाँ प्रस्तुत हुँदैछ, सुरुवात हुँदैछ।
यो रङ्गशाला बन्दाखेरि त राजनीतिको गन्ध त देखिन्छ नि,
यस्तो छ कि यसमा चाहिँ म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने, मान्छेले मैले यसो हेर्छु कि हरेक नेपालीहरूलाई जब चुनावको बेलामा आउँदा नेपाली नै रहन्न कि कोही कुन पार्टी, कोही कुन पार्टी, कोही कुन पार्टी हुन्छ होइन। तर हाम्रो सन्दर्भमा मलाई जहाँसम्म लाग्छ हामीले काम गर्ने सन्दर्भमा चाहिँ आजसम्म जति पनि नेपालीले सहयोग गर्नु भएको छ कुनै न कुनै पार्टीबाट त उहाँहरू हुनुहुन्छ होला नि त, तर हामीसम्म आइपुग्दाखेरि नेपाली मात्र भएर आउनुहुन्छ क्या।
सही हो,
त्यही कारणले अब मलाई लाग्छ यो क्रिकेट स्टेडियममा पनि यदि म यो पार्टीको भनेर आउनुभयो भने यो स्टेडियम बन्दैन र मलाई लाग्छ यो स्टेडियम हजुर बन्दैन।
किनभने काङ्ग्रेस कम्युनिस्टको भन्यो भने यो बन्द।
बन्दैन।
यो त्यही भएर यो हाम्रो हो, नेपालीको हो, नेपालीको विकासको लागि हो। त्यो भएको कारणले जो जुन पार्टीमा भए पनि हामीसँग टाँसिन आउँदा एउटा नेपाली नागरिक भएर आउनुहुन्छ र यो बन्छ।
रेणुजीले पनि मलाई त्यही भन्नुभएको थियो, रेणु
हजुर
सही
दाहालजीले
हजुर,
सही
यो साझा हो, सबैको
साझा हो, त्यही भएर यो बन्छ।
सही सही सही
राजनीतिक गन्ध म हुन दिन्न भन्नुभएको छ उहाँले।
हुँदैन, हुनु हुँदैन।
सही।
तर तपाईँलाई थाहा छ प्रचण्डजीको तपाईँहरूसँग जुन किसिमको सम्बन्ध छ त्यसले प्रभाव त पार्छ चितवनमा।
हजुर, हामीसँग कसैको नराम्रो छैन नि त सम्बन्ध, सबैसँग हाम्रो राम्रो छ, काङ्ग्रेससँग राम्रो छ होइन।
सबैसँग सम्बन्ध उत्तिकै छ। प्रधानमन्त्रीज्यू अब आज उपस्थित त हुनु भएन, तर शेरबहादुर देउवाज्यूलाई हामी भेट्न गएका थियौँ।
देवाज्यू
उहाँले के भन्नुभएको थियो भने म एकदम अस्वस्थ पनि छु र म व्यस्त पनि छु, तर कार्यक्रममा उद्घोष गरिदिनुहोस् कि नेपाली काङ्ग्रेसको अथवा मेरो व्यक्तिगत साथ र समर्थन छ यो, किनभने साझा परियोजना हो। त्यसैले सबैसँग सम्बन्ध उत्तिकै छ हाम्रो, सबैले हामीलाई माया गर्नुहुन्छ र यसलाई राजनीतिक हिसाबमा कसैले पनि बुझ्नुहुन्न र त्यो गन्ध पनि आउँदैन।
कुनै पोलिटिकल नेता र पार्टीले बेनिफिट लिन सक्दैन।
हजुर, कोही प्रतिष्ठित नेताज्यूको चाहिँ जिल्ला भयो भन्दैमा त्यो चाहिँ राजनीतिक गन्ध हुन्छ भन्ने छैन।
यहाँबाट हुँदैन।
उहाँले पनि व्यक्तिगत हिसाबमा स्वतन्त्र नागरिक र मात्र नेपाली सम्झेर यो बन्नुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले चाहिँ लागि पर्नु भएको छ।
उहाँले यदि बेनिफिट लिने हो भने धुर्मु सुन्तलीलाई भनौँ न यो जग्गा प्रोभाइड गरेर चाहिँ क्रिकेट स्टेडियम बनाउन दिनु पर्दैन थियो होला नि, कुनै एउटा निजी सङ्घ संस्थालाई दिनुहुन्थ्यो होला।
भरतपुर महानगरपालिकाको संलग्नता छ, रेणु दाहालजी मेयर हुनुहुन्छ होइन, त्यसमा राजनीतिक रूपमा केही प्रभाव त देखिन्छ नि।
छ, जग्गा उपलब्ध गराउनु भएको छ, हुनुहुन्छ होइन। त्यो त्यसरी नहेरौँ न हामी, उहाँको कर्तव्य पनि हो नि त। त्यो ठाउँमा स्टेडियम बन्दै गर्दा धुर्मु सुन्तलीलाई सघाउनु उहाँको कर्तव्य होइन र त्यसलाई राजनीतिकरणतिर किन लानुहुन्छ, किन जोड्नुहुन्छ? राजनीतिक प्रोफाइल हेर्दा हामी नि कुनैसँग केही उसमा हाम्रो पनि केही नैतिकताका आधारमा अथवा हाम्रो एउटा विचार कुनै दलसँग मिल्छ होला नि, तर यहाँ हामीले कहिले दल भनेर हिँड्यौँ र कहिले पनि हिँड्यौँ, हामी नेपाली भनेर हिँड्यौँ, हामी नागरिक भनेर हिँड्यौँ। तपाईँको आफ्नो विचार व्यक्त गर्न पाउनुहुन्छ, तर त्यसले कसैको काममा, कसैको चाहिँ अभियानमा हस्तक्षेप गर्न पाउँदैन।
हामीले कहिले पनि हामी चाहिँ न्युट्रल जनता पनि हौँ है भन्ने कुराको कहिले पनि महसुस गरेनौँ क्या। अहिले बेला के आयो भनेदेखि विश्वलाई हेर्ने हो, विश्व कहाँबाट कहाँ पुगिसक्यो, विश्वको विकास कहाँबाट कहाँ पुगिसक्यो र विश्वले कति चाहिँ फड्को मारिसक्यो, हामी कहाँ छौँ। यति धेरै चाहिँ सम्भावना बोकेको देश नेपालमा हामी अहिले पनि राजनीतिका कुरा, यसको गन्ध उसको गन्ध भनेर चाहिँ
तर देशको मूल नीति त राजनीति नै हो नि।
हो राजनीति।
सफा राजनीति,
म
कुञ्जनाजी र
सफा राजनीति।
यहाँलाई
रामजी,
हजुर
प्रश्नाउँ, जस्तो राजनीतिले नै हो देश परिवर्तन हुने, तर मात्रै के भने हाम्रो देशमा राजनीति पेसा बन्दै गयो क्या, त्यसबाट बाँच्ने आधार खोज्दै गयौँ। त्यसैले हामी यो चिजलाई पनि परिष्कृत गर्ने हिसाबमा अब होइन है, यो साँच्चीकै राजनीति भनेको देश बनाउने हो है भन्ने हिसाबमा चाहिँ त्यो सन्देश बाँड्नका लागि अगाडि बढेका छौँ।
आज मदन कृष्ण श्रेष्ठले एउटा मार्मिक कुरा बताउनु भयो
हजुर
हजुर,
आफ्नो मन्तव्यमा। उहाँले भन्नुभयो नेताहरू भ्रष्टाचारी छन्, भ्रष्ट छन्।
हजुर हजुर
त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
होइन,
पहिलो भ्रष्टाचारको कुरा गर्दाखेरि नेताहरू, दोस्रो चाहिँ ब्युरोक्रेसी।
हजुर
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ पोलिटिकल पार्टी र ब्युरोक्रेसीको कारणले हाम्रो देशमा भ्रष्टाचार बढ्यो।
हजुर
त्यो कुरा तपाईँले स्वीकार्नुहुन्छ आज?
हजुर।
भ्रष्टाचार बढेको
भ्रष्टाचार छ देशमा, बढेको छ।
छ, तर अब किटानका साथ यही उही नभनौँ, जो जो चाहिँ भ्रष्टाचारमा आबद्ध हुनुहुन्छ अथवा जसको नियत खराब छ उहाँहरूमा सकारात्मक सोचको विकास होस्। आजकै दिनबाट चाहिँ म भ्रष्टाचार गर्दिनँ भन्ने प्रतिबद्धताका साथ शहीदलाई सम्झेर चाहिँ अगाडि
आज शहीदलाई सम्झेर स्मरण गर्दै,
शहीदका हो त बलिदान।
बढ्नुहुनेछ।
किनभने हाम्रो देशमा तीनवटा क्रान्ति सफल भयो,
हजुर,
हजुर हजुर
मधेस आन्दोलन पनि भयो होइन, देशको सबैभन्दा उत्कृष्ट व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो।
हजुर
आज एउटा प्रण गर्नुभयो होला नेताहरूले, तपाईँको कार्यक्रम त गर्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर।
हजुर हजुर
हजुर, होइन, सबैजनाले प्रण गरौँ भन्छौँ हामी, होइन। जसले अघि मैले भने नि, अब भ्रष्टाचार जो जो गर्दै हुनुहुन्छ अथवा त्यो मनस्थितिमा हुनुहुन्छ र हिजोको दिनमा गर्नुभएको थियो, उहाँहरू सबैजना सचिएर चाहिँ अगाडि बढ्नुहुनेछ, त्यही मात्रै हामी कामना गर्छौँ।
हजुर हजुर हजुर
समृद्ध नेपाल बनाउने यात्रामा हुनुहुन्छ कलाकारहरू, तर आज आएर तपाईँहरू व्यवहारमै उत्रिनुभयो। यो कति गाह्रो रहेछ, कति कठिन रहेछ। पहिला बोल्नु र होइन व्यङ्ग्यात्मक रूपमा प्रहार गर्नु र नेताहरूलाई अहिले आफै क्रियाशील भएर लाग्नुमा चाहिँ कतिको फरक छ सीतारामजी?
अब यस्तो छ, मुख्य कुरा इच्छा शक्ति हो, होइन, र अर्को कुरा आत्मसन्तुष्टि पनि हो। हामीले कलाकारिता गरिरहँदाखेरि हाम्रो पनि एउटा दायित्व हुन्छ कि देशमा केही चाहिँ विकासका कुरा किन नहोस् अथवा सामाजिक कामका कुरा किन नहोस् अथवा मानवीय धर्म निर्वाह गर्ने कुरा किन नहोस्, हाम्रो एउटा छुट्टै दायित्व हुन्छ भन्ने हामी महसुस गऱ्यौँ। कलाकारिताबाट हामी राम्रै रमिरहेका थियौँ, खुसी थियौँ हामी, र स्वदेशबाट विदेशबाट हामीलाई यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीले माया गर्नुहुन्थ्यो। विदेशका कार्यक्रममा पनि हामी सहभागी हुन्थ्यौँ, स्वदेशका कार्यक्रममा पनि सहभागी हुन्थ्यौँ। कलाकारिताबाट हामीलाई पुगेकै थियो, राम्रो थियो, चलिरहेको थियो। तर त्यसले हामीलाई यताको पाटो हेर्ने हो भने, समग्र देश हेर्ने हो भने आत्मसन्तुष्टिको नमिलेर आएको कता कता महसुस हुँदै जान्थ्यो। हामी पनि यो चिजमा चाहिँ अब होमिनुपर्छ है, धेरैभन्दा धेरै अभियन्ता जन्माउनुपर्छ है। कलाकारिताले हामी चिन्यौँ, सबै नेपालीले हामीलाई माया गरिदिनु भयो, धुर्मु सुन्तली बनाउनु भयो। अब धुर्मु सुन्तलीले पनि आफ्नो दायित्व वहन गर्नुपर्छ, हाम्रो कर्तव्य हुन्छ है यो बेलामा भनेर हाम्रो देश सम्झ्यौँ, हाम्रो माटो सम्झ्यौँ र अब अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हामी यो निर्णयमा पुग्यौँ।
किन नेपालमा महाभूकम्प जाँदाखेरि तपाईँहरू अमेरिकामा हुनुहुन्थ्यो, यदि यो महाभूकम्प नगएको भए तपाईँको जोडी छ नि यो अभियानमा लाग्थ्यो होला, सामाजिक सेवामा, विकासमा।
हजुर हजुर हजुर। त्यही त यो सोचेर लागेको चिज चाहिँ होइन यो परिस्थिति। हामी फेरि एउटा चाहिँ होइन, एउटा चाहिँ के छ, अपरझट भूकम्पले अपरझट स्ट्राइक गरे हो, कुन चिज भत्काइदियो तर हाम्रो मनोबल बढाइदियो, हाम्रो मनस्थितिलाई चाहिँ झन् दह्रो बनाइदियो जस्तो लाग्छ होइन।
अपरझट आयो यो सोच,
र त्यसको रिजल्ट हो अहिलेको यो अवस्था हाम्रो जहाँसम्म। र अर्को कुरा के भने हामीले सोचेर होइन भोलि देशमा भूकम्प आउला र अनि यसमा लाग्नुपर्छ है भनेर सोचेको पनि होइन। र त्योभन्दा पहिला पनि मान्छे सुन्नुहोस् न, समाजसेवी होला, कोही कलाकार होला, कोही पत्रकार होला, कोही के होला, आफ्नो कोही बिजनेसम्यान होला होइन, कोही नेता होला, के होला, तर जो जुन पेसामा हुनुहुन्छ त्यो पेसामा इमान्दार हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
तपाईँहरूको सोच चाहिँ थियो नि होइन,
र हामी हिजो कलाकारितामा हुँदा नि इमान्दारै थियौँ, त्यसको नै एउटा रूप हो जस्तो लाग्छ कि यहाँसम्म आइपुग्नु पनि, भूकम्पले पनि हामीलाई स्ट्राइक गर्नु र त्यो विगतमा पनि हामी हाम्रो कलाकारितामा कति कसरी चाहिँ हाम्रा दर्शकहरूलाई हँसाउने, कसरी चाहिँ फुल इन्टरटेन गराउने भनेरै हिँडिरहेका थियौँ होला। दुई चार पैसा आर्जन गर्ने र हाम्रो व्यक्तिगत पारिवारिक कुरामा नै हामी फोकस थियौँ होला, किनकि आफ्नो लाइफमा पनि त हामी सर्भाइभ हुनु पर्यो, परिवार थियो, परिवार बसाल्नु पर्यो, बाबुआमाप्रतिको कर्तव्य निर्वाह गर्नु पर्यो, त्यो चिजलाई पनि लिएर हिँडेका थियौँ भने आज चाहिँ मलाई के लाग्छ, हामी दुईजनालाई नै के लाग्छ भने देशप्रतिको दायित्व जुन हरेक नेपालीले हामीलाई दिनुभएको छ,
सबै नेपालीमा हुनुपर्छ तपाईँहरूमा जस्तो छ नि देशप्रतिको दायित्व र जिम्मेवारी।
हजुर हजुर, त्यो जुन जिम्मेवारी हामीलाई दिनुभएको छ, हामीले त्यो जिम्मेवारी वहन गर्दै गर्दा हाम्रो परिवार, हाम्रा सबै चिज उहाँहरूले हेरिदिनुहुन्छ जस्तो लाग्छ।
हजुर,
भविष्यमा तपाईँ राजनीतिमा जान सक्नुहुन्छ, त्यो सम्भावना छ है?
तपाईँले देख्नुभएको
कुन्जनाजी आज बताउनु, जनता जान्न चाहन्छन्,
होइन? म यो अवस्थासम्म नि परिस्थितिले ल्याएको हो होइन, असम्भव त केही कुरामा पनि छैन।
असम्भव त छैन नि,
तर के हो भन्दाखेरि देश विकासको खाकामा अगाडि बढिरहँदाखेरि कुन वेबाट जाँदाखेरि देशमा राम्रो हुन्छ त्यो सोच्ने हो, चाहे त्यो राजनीतिले लान्छ।
र त्यतिखेर जस्तो सुकै भूमिका निर्वाह गर्न पनि तपाईँहरू तयार हुनुहुन्छ।
तयार छौँ त्यो कुरामा चाहिँ।
किनभने अब हामी त राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान मूल नाराका साथ समग्र राष्ट्रको विकासका लागि अगाडि बढेका छौँ। राष्ट्र बन्नुपर्छ, सबैको दायित्व हुन्छ, यो सम्भव छ, मात्र इच्छा शक्तिको कमी छ। सबै नेपालीमा त्यो इच्छा शक्ति छ, भावना छ, सोच छ, विचार छ। सबैजना एकजुट हौँ, आँट गरौँ, हिम्मत गरौँ, हाम्रो देश नेपाल विश्वकै नमुना देश नेपाल निर्माण गर्न सकिन्छ भन्ने अठोटका साथ त्यो सन्देश लिएर अगाडि हामी बढेका छौँ, त्यो इच्छा शक्ति लिएर अगाडि बढेका छौँ। त्यसैले यो देश बनाउनका लागि कुनै पनि चिज असम्भव देखेका छैनौँ।
तर एउटा कुरा के हो भने हामी नि मेरो फ्यामिली माइतीमा चाहिँ सबै पोलिटिकल ब्याकग्राउन्ड छ कि, तर मैले कहिले पनि सोचेको थिइनँ कि म पोलिटिक्समा लाग्छु भनेर, कहिले पनि सानो बच्चा बेलादेखि नै मेरो कहिले पनि आएन।
अब आज घोषणा गर्नुहोस्, 5 वर्षपछि 10 वर्षपछि
तर होइन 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 भन्न
होइन, त्यस्तो
कुञ्जना घिमिरेजी राजनीतिमा जानुहुन्छ,
खोजेको होइन, मैले यसको भन्न खोजेको के भने कहिले पनि त्यो सोच आएन, सोचेर अगाडि बढेको भनेको कलाकारिता मात्र हो। मैले यो समाजसेवी, यो सामाजिक काम गर्दा यो किसिमको
तर देश बनाउनुको लागि राजनीति नेतृत्वमा तपाईँहरू छ नि पुग्नु परेन। अब
अब
अब त्यो
त्यसको आवश्यकता महसुस गर्नुहुन्न
त्यो
नेपाली नागरिकहरू
अहिलेको अवस्थामा।
अब यस्तो ऋषि धमलाज्यू, अहिले हामीले केही पनि कुरा व्यक्त नगरौँ, त्यो भविष्यलाई नै छोडिदिएका छौँ मात्रै। अहिले हामी सेवक भएर राम्रो काम
हामी राम्रो काम गर्ने हो।
तपाईँले नमुना नेपाल बनाउने भनेर भनिसक्नु भएको छ नि,
गर्दै। हजुर,
हजुर हजुर,
त्यो भनेको त देश बनाउने अभियान हो नि।
त्यो त देशै बनाउने अभियान।
हो
हजुर
अहिले तपाईँ एउटा रङ्गशाला बनाउँदै हुनुहुन्छ भरतपुरमा, त्यसपछि देश बनाउने अभियानमा तपाईँहरू जुट्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
त्यतिखेर देशको नेतृत्व गर्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन, अब
ठ्याक्कै भन्नुहोस् है, नेतृत्व पनि चाहिन्छ है देशमा, इमान्दार नेतृत्व चाहिन्छ देश बनाउनको लागि।
होइन कोही नेतृत्व गर्ने हो, सही हो।
अब देशको नेतृत्व अथवा समग्र राष्ट्रको जिम्मेवारी चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीबाट हामीले वहन गर्नुपर्ने अवस्था अथवा हामीमा चाहिँ त्यो सबैले चाहिँ साथ सहयोग र सबैले समर्थन गरेको खण्डमा देश बदल्ने अथवा राष्ट्र निर्माण गर्ने नसक्ने भन्ने कुरा होइन, त्यो सम्भव छ, मैले अघि पनि भने। तर
परिस्थितिले तपाईँहरूलाई राजनीतिक नेतृत्वको छ नि आवश्यकता महसुस गर्यो, देश हाँक्न पर्ने अवस्था सिर्जना गर्यो भने त्यतिखेर सिताराम कट्टेल तयार हुनुहुन्छ।
होइन, सिताराम कट्टेल मात्र नभएर अब सबैजना चाहिँ जो जो यो चाहिँ अभियानमा जुटिरहनु भएको छ सबैको इच्छा त्यो हुन सक्ला, तर अब अहिले नै हामीले यो कुरा चाहिँ घोषणा नगरौँ, त्यो भविष्यलाई छोडिदिएका छौँ।
सिधा प्रश्न सिधा उत्तर चाहन्छु। भविष्यलाई छोडिदिनु भएको छ, तर भविष्यको कुरा गर्दाखेरि देश बनाउनको लागि असल नेता चाहिएको छ, राजनेता चाहिएको छ,
हजुर
हजुर एकदम त्यो त हो, त्यो हो
इमान्दार नेता चाहिएको छ। अहिलेको नेताहरूले राम्रा काम गरेका छैनन् भनेर हामी भन्दैनौँ, गर्नुभएको होला, तर जति गर्नु पर्थ्यो त्यति गर्न सक्नु भएको छैन भन्ने आलोचना छ शीर्ष नेताहरू।
गर्नुभएको होला त्यो त।
हजुर,
हजुर हजुर
तपाईँले तिनैजना नेतालाई राम्रोसँग चिन्नुहुन्छ, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा।
हजुर,
तपाईँलाई मनपर्ने नेता को हो तिनजनामा?
सबै मनपर्छ,
ठ्याक्कै भन्नु साथ,
सही, हामीलाई सबै मनपर्छ।
सबै मनपर्छ।
तिनैजना मनपर्ने? एकजनाको नाम लिँदा के हुन्छ त? आज यो सोमा जनता जान्न त
होइन कि जबरजस्ती हुँदैन नि त कुनै जना त, विचारका कुरा हुन्, विचारमा हामीलाई तिनैजना मनपर्छ।
विचारमा तिनैजना मनपर्छ।
होइन मतलब भनेको जस्तो एउटा लेभलमा आउनु, एउटा पदमा आउनु चान्चुने हिसाबले आउन सक्ने क्षमताको होइन नि त। तपाईँ हामीलाई त एउटा यसो बसेर हेरेर खालि कमेन्ट्स गर्नु मात्र हामीले सोच्छौँ, त्यो नसोचौँ। त्यहाँसम्म आइपुग्दा नि उहाँहरूले नि विभिन्न बाधा अडचनहरू खेपेर आउनु भएको छ होला नि त, केही चिज समस्या होला, जाउँ न बुझौँ, हरेक नेपालीले अब सरकारलाई सघाउँ, यहाँबाट नि थाहा हुन्छ नि त के चिज अप्ठ्यारा रहेछन् भन्ने कुरा बुझ्नु पनि जरुरी छ नि कति कुरा।
किनभने केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तार गर्दाखेरि त्यतिखेर बनाउँदाखेरि एउटा चर्चा थियो, सिताराम कट्टेल मन्त्री बन्ने। समाचार पनि मैले पढेको थिएँ, त्यो सही हो?
खोइ हामीलाई त थाहै छैन,
खोइ सही थियो भने त अहिले मन्त्री हुन्थ्यो होला नि त, होइन?
त्यस्तो थाहै छैन।
अब यस्तो, अब त्यो मलाई लाग्छ अब त्यसको छुट्टै प्रक्रिया हुन्छ, मन्त्री बन्ने अथवा नेता बन्ने त्यो एउटा चुनावी प्रक्रिया हो, त्यसको विधि विधानै छुट्टै छ, होइन? त्यो विधि विधान त्यो प्रक्रिया अन्तर्गत चाहिँ त्यो डिसिसन हुने कुरा भएकोले हल्ला
तर जनताले चाह्यो भने त जो पनि नेता बन्न सक्छ नि हाम्रो देशमा।
जनताले चाह्यो भने त जे नि हुन्छ,
जनता हो नि सबभन्दा ठुलो त,
हो
सबैभन्दा ठुलो।
जनार्दन।
यस,
त्यसैले त हाम्रो लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो भगवान हुनुहुन्छ, हाम्रो चाहिँ डिसिसनकर्ता सम्पूर्ण उहाँहरू हुनुहुन्छ, हामी उहाँहरूकै जिम्मामा हामीले छोडिदिएका छौँ।
हामीलाई कता लाने उहाँहरूकै काम हो।
जनताले भन्यो भने दुवैजना राजनीतिमा आउनुहुन्छ। तपाईँ प्रधानमन्त्री, उहाँ राष्ट्रपति बन्ने हो कि सम्भावना के छ?
त्यस्तो हामी त हो नि एकअर्काको, मेरो मनले उहाँ प्रधानमन्त्री, उहाँको मनले मलाई राष्ट्रपति त पहिल्यैदेखि सोचिसक्यो हामीले त।
हो।
जनताको मन मनमा नै हामी छौँ, त्यो नै काफी छ। उहाँहरूले पोजिटिभली हेर्नु भएको छ, विश्वास गरिदिनु भएको छ, त्योभन्दा ठुलो पद अरू केही हुँदैन। हेर्नुहोस्, त्यो त अरू देखिने पदहरू हुन्, जुन आत्माबाट पाउने पद। हामी राष्ट्रपति भइसक्यौँ, हामी प्रधानमन्त्री भइसक्यौँ, सबै भइसक्यौँ जनता जनार्दनको उसमा। त्यो भएको कारणले हामी सन्तुष्ट छौँ यो चिजमा।
तर तपाईँलाई थाहा छ देशको राजनीति बिग्रिँदाखेरि देशमा विकास हुँदैन।
हजुर, हो हो हो,
मूलनीतिको कुरा गरिरहेको छु मैले। अहिले देशमा दुई तिहाई मतको सरकार छ, जनताको धेरै अपेक्षा छ राम्रो काम होस् भनेर।
हजुर, एकदम।
डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको छ, तपाईँहरू कता हुनुहुन्छ?
हामी अहिले रङ्गशालातिर छौँ, हामी सत्यको पक्षमा छौँ, होइन, निष्ठाको पक्षमा छौँ। अब त्यताको पाटो चाहिँ अर्कै पाटो रह्यो, होइन? सबै नेपाली दाजुभाइ दिदीबहिनीको स्वास्थ्यको खुसीका लागि डाक्टर साहब अनसन बसिरहनु भएको छ, होइन?
उहाँलाई पनि हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र सरकारले चाँडोभन्दा चाँडो उहाँले उठाएका मुद्दाहरूलाई कति जायज छन् कति जायज छैनन्, त्यसलाई समष्ट चाहिँ मूल्याङ्कन गरेर चाहिँ छिटोभन्दा छिटो एउटा निर्णयमा पुग्नुपर्छ जस्तो लाग्छ होइन।
तर एउटा नागरिक त्यसरी भोको बस्दाखेरि चाहिँ सरकारले चाहिँ चासो चाहिँ लिनुपर्छ।
किनभने उहाँ स्वास्थ्य सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको स्वास्थ्यका लागि उहाँ चाहिँ अनसन बसिरहनु भएको छ। त्यसैले यो छिटोभन्दा छिटो यो टुङ्गिनुपर्छ, उहाँले अनसन तोडिनुपर्छ। सरकारले यसको महत्त्वलाई बुझेको छ र यो प्रक्रिया मैले अघि पनि भने, अहिले हामी मात्रै रङ्गशालातिर फोकस छौँ, तर सत्यको पक्षमा हामी जहिले पनि आवाज उठाइरहन्छौँ।
मेजर दुईवटा पोलिटिकल पार्टी छ देशको, आमूल परिवर्तनको कुरा गर्दाखेरि भोलि तपाईँ कम्युनिस्टमा, तपाईँ काङ्ग्रेसमा, सम्भावना के छ?
हजुर हो, तपाईँ कहाँ हो तपाईँ भन्नु त?
दुईजनाको एकवटा पार्टी चोइस भन्नुहोस् त।
अनि फेरि अझ लड्ने, बरु एटलिस्ट पार्टी बिना त हामी मिलिरहेछौँ नि त, फेरि द्वन्द्व सुरु हुन्छ त्यहाँ फेरि।
अहिले यतिमै आनन्द छ, अहिले हामी मिलेर अगाडि बढिरहेका छौँ।
नेपाली कङ्ग्रेस जाने सम्भावना पनि छैन, कम्युनिस्ट जाने सम्भावना पनि छैन, नेपाली कङ्ग्रेस
अनि
अहिले
पार्टीमा।
त्यस्तो केही छैन, हामी नेपाली पार्टीमै ठिक छौँ।
हामी दुईजना एक अर्काका परिपूरक बनेर उनको मन, उनको विचार, उनको भावना र मेरो मन, विचार, भावना एक भएकै कारणले गर्दाखेरि यी परियोजना आँट गर्न पनि हामीले सकिरहेका छौँ। सबभन्दा बढी त उनको ऊर्जा शक्ति, उनले चाहिँ परिकल्पना गरेका चिज, हिजोको दिनमा एकीकृत बस्ती बनाउनुपर्छ भनेर जुन उनको इच्छा शक्ति थियो त्यो पुरा गर्ने अठोटका साथ हामी एक भएरै धुर्मुसुन्तली फाउन्डेसन जन्मियो। त्यसैले अहिले हरेक परिवार परिवारमा चाहिँ एउटा मेलमिलाप हुनुपर्छ, माया प्रेम हुनुपर्छ होइन। त्यही नै हो एकता, त्यसले नै हो भोलिका दिनमा निकास दिने।
तर घरमा छन् त्यस्तो, घरमा म देख्छु कतिवटा घरमा चाहिँ श्रीमान एउटा पार्टी भयो भने श्रीमती अर्को पार्टी, बच्चाहरू अर्को पार्टी,
तपाईँको घरमा त्यो छैन।
हाम्रोमा बिल्कुलै छैन।
हाम्रोमा छैन,
हामी त मात्रै देशभक्त पार्टी, स्वतन्त्र देशभक्त पार्टी।
त्यति हो।
त्यसमा तपाईँ भविष्यमा पोलिटिकल पार्टी खोल्न सक्नुहुन्छ? समय परिस्थिति कुरा गर्दा
सोचेकै छैन त्यो, सोचेकै छैन त्यो चिजहरू।
म हजुरलाई के आग्रह गर्छु भने पटक पटक यो राजनीतिक चिजलाई अहिलेलाई थाँती राखौँ, किनभने हामी अब राष्ट्रिय मुद्दा अन्तर्गत एउटा सामाजिक कामको परिकल्पना गरे पनि एउटा राष्ट्रिय गौरवको परियोजनामा छौँ। यसलाई सफल बनाउने दिशातर्फ मात्रै हाम्रो ध्यान केन्द्रित छ। हामी राजनीतिमा प्रवेश गर्ने, कुन पार्टी खोल्ने, के गर्ने, हाम्रो यो कुनै पनि परिकल्पना होइन, कुनै पनि योजना होइन,
अहिले त्यो सोच छैन।
खोइ
कुनै पनि योजना होइन।
भविष्यमा जे पनि हुनसक्छ, सम्भावनाको कुरा गरौँ होइन, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन।
त्यसैले सही हो,
भविष्य त्यही त,
फेरि समाजमा
सही हो, सही हो, सही हो, सही हो।
भविष्य त कसले देखाउँछ, त्यही त।
मात्रै अहिले के भन्दाखेरि अब कसरी चाहिँ रङ्गशाला कम्प्लिट गर्ने, 2 वर्षको अवधिमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पहिला निर्माण गरौँ, कम्प्लिट गरौँ, विश्वलाई चाहिँ एउटा सन्देश प्रवाह गरौँ कि नमुना चाहिँ एउटा स्टेडियम अथवा नेपाल विकासको गतिमा यसरी बढ्यो भन्ने एउटा सन्देश बाँडिरहँदाखेरि त्यो भित्रको आत्मसन्तुष्टि, त्यो भित्रको गौरव सायद कुनैमा पनि हुँदैन जस्तो लाग्छ। र आज सबै नेपाली दाजुभाइ दिदीबहिनी, अझ भनौँ विदेशी भूमिमा कैयौँ राजनीतिक परिस्थितिको कारणले चाहिँ विदेशी न बाध्य हुनुहुन्छ, कति चाहिँ पारिवारिक अवस्थाको कारणले विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, उहाँहरू साँच्चीकै चाहिँ गौरवान्वित हुनुभएको होला कि अब हाम्रो देश नेपाल पनि विकासको गतिमा अगाडि बढ्नेछ र भोलि समग्र देश विकासको गतिमा अगाडि बढिरहँदाको आत्मसन्तुष्टि मात्रै हामीले परिकल्पना गरेका छौँ। अहिले नै कुन पार्टी के, कता राजनीति, कुन के गर्छौँ, कता जान्छौँ, के जान्छौँ, कुनै पनि सोचाइ दिमागमा आएको छैन।
अरू के छ?
यो दुईजना जोडीको कुरा गर्दाखेरि कहिलेकाहीँ ठाकठुक पर्छ बुढाबुढीको बिचमा, हो?
पर्छ नि, म कति हान्छु है हरूलाई।
माया पनि गर्नुहुन्छ धेरै,
अब मायामा अलिकति नोकझोक हुन्छ, माया त सबैभन्दा बढी, माया नभए त केही हुँदै हुँदैन।
समय दिन सक्नु भएको छ उहाँले तपाईँलाई?
दिनुभएको छ,
तपाईँले नि?
दिएको छैन,
दिएको छ, एकदमै दिएको छ, एकदमै माया गर्छिन्, एकदमै केयर गर्छिन्।
माया दिएको छ माया। बरु हजुरले दिनुभएको छैन कि?
अहिले मैले दिइरहेको छु।
दिसै दिस्यो माया, समय एकदम समय दिनुपर्छ फ्यामिलीमा एकदम।
हो, कति घन्टा दिनुपर्छ?
जब यति उति भन्ने छैन, फ्यामिलीलाई खुसी बनाउनु पर्छ, फ्यामिलीलाई खुसी बनाउनु पर्छ, समय अलिकति।
24 घन्टा दिनु न। परिवार खुसी भएन भनेदेखि अरूलाई खुसी बनाउन सकिँदैन। पहिलो खुसी भनेकै परिवारभित्र खोज्नुपर्छ, खोजिनुपर्छ।
छोरीलाई कति समय दिनुहुन्छ?
छोरीलाई त अहिले त म निकै समय दिन्छु, पहिला बाध्यता थियो र हजुर बाध्यतै थियो, किनभने आफै नखटिकन ती परियोजना कम्प्लिट थिएनन्, त्यसैले फिल्डमा आफै खटिनुपर्ने थियो।
खेलाउनुहुन्छ होइन छोरीलाई तपाईँ घरमा गएर? एउटा छोरी,
हजुर
एउटा छोरी, सुखी परिवार,
सुखी परिवार, अर्को कुनै सन्तान
हजुर,
अहिले कुनै योजना छैन।
के छ?
रङ्गशाला बनिसकेपछि
रङ्गशालामा सही हो,
त्यो सम्भावना छ।
अहिले त हाम्रो धेरै सन्तानहरू हुनुभएको छ, हामीले विभिन्न बस्तीमा चाहिँ बच्चाहरू स्कुल जानुहुन्छ, हामीलाई चाहिँ एकदम पुकार्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू नै हाम्रो लागि धेरै सन्तान, छोरी जस्तै
बस त्यही
त्यसो भए अब जाँदा जाँदै, किनभने आज हामीले जसरी एउटा सङ्कल्प गरेका छौँ रङ्गशाला समय बन्नुपर्छ होइन,
छोरी।
हो,
हजुर
सबै नेपालीको चाहना त्यही छ।
सही हो।
एकदम।
कलाकारिता तपाईँहरूको विश्रामको अभियानमा हो,
होइन होइन होइन, विश्राम कहाँ गर्नु कलाकारितालाई।
होइन, बिल्कुल होइन, बिल्कुल होइन। हामी
छोड्न सक्नुहुन्न चट्टकै कलाकारिता?
अह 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 अह
केही समयपछि हामी कला क्षेत्रको अभियान अन्तर्गत पनि केही हामी
नयाँ कार्यक्रम लिएर आउँदै हुनुहुन्छ,
हजुर हजुर
घोषणा पक्कै पनि गर्नेछौँ।
नयाँ घोषणा आउँदैछ उसमा
हजुर हजुर
हजुर,
चमत्कारी रूपमा, होइन?
हजुर, हुनसक्छ।
त्यसमा कलाकारिता तपाईँले छोडेको छैन भन्नुभयो। जाँदा जाँदै प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर गरिदिनुहोस् आज।
आज चाहिँ नगरे, तपाईँले अफर नगरे हुन्थ्यो।
होइन, आज किनभने
तपाईँको कार्यक्रममा आइरहँदाखेरि चाहिँ यी कुराले चाहिँ तपाईँले अलिक अप्ठ्यारो बनाउनुहुन्छ होइन।
अब समृद्धितर्फ देशलाई अगाडि बढाउने हो। आज शहीद दिवसको अवसर पारेर जुन घोषणा धुर्मु सुन्तली फाउन्डेसनबाट भएको छ, यो सिङ्गो देशको चिनारी गौरवको परियोजना भएको कारणले सरकार साथ सहयोग गर्न तत्पर छ र उहाँहरूले भनिरहनु भएको छ सबै नेपालीको भावना जोडिएको रङ्गशाला हो, विश्वलाई सन्देश दिने जनताको सहयोगमा बनेको रङ्गशाला भनिरहनु भएको छ। त्यसैले सम्पूर्ण जनतालाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई खुलेर मनैदेखि काहीँ पनि कम्प्रोमाइज नगरिकन धुर्मुसे र सुन्तलीलाई बिर्सिदिउँ न एकचोटिलाई, म बनाउँछु भन्ने भावना लिउँ, अठोट गरौँ न, 2 वर्षभित्रमा बनिहाल्छ नि। त्यसैले सबैलाई म अनुरोध गर्न चाहन्छु, धमलाजी पनि धेरै पत्तर पत्तर बोल्ने भन्दा पनि क्वेसन गर्ने, त्यसको एन्सर नटुङ्गाउने गरी गेस्टलाई अल्मलाउने काम नगरिकन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको अभियन्ता बनेर बिहानको बाणी बसमा पनि, नेपाली बसमा पनि जनता जान्न चाहन्छन्, चाँडोभन्दा चाँडो रङ्गशाला निर्माण गर्नका लागि जनता के भन्छ त, जनताको साथ के हुन्छ त, त्यतातिर फोकस हुने कार्यक्रम प्रसारण गर्नुहोस् प्राइम टाइम्स मार्फत, यही कामना गर्छु।
नेपाली बहसमा म गर्नेछु, तपाईँहरूको अभियानलाई म साथ दिनेछु।
धन्यवाद।
Thank you.
तपाईँले एउटा प्रश्न उठाउनु भयो, मलाई धेरैले भनेका थिए, तपाईँहरू दुवैजनालाई म सोध्छु है,
हजुर,
धुर्मु सुन्तली फाउन्डेसन नखोलिकन बाबुआमाको नाममा फाउन्डेसन खोलेर समाजसेवा लागेको भए हुन्थ्यो भन्नेहरू पनि छन् नि।
यसको चाहिँ यस्तो हो, हामीले काभ्रेको पहरी बस्ती निर्माण गरिसके पश्चात हामी सामाजिक काममा यति धेरै गहिराइमा चाहिँ बढेर अगाडि बढ्छौँ जस्तो लागेको थिएन होइन। त्यो बस्ती निर्माण गरिसकेपछि धेरैतिरबाट नेपाली दाजुभाइ दिदीबहिनीले अथवा हाम्रा शुभचिन्तकज्यूहरूले चाहिँ एउटा संस्था खोल्नुहोस्, पहिला फन्ड रेजिङ गर्न पनि व्यक्तिलाई सहयोग गर्नका लागि त्यहाँ इमान्दारिताका कुरा जोडिन्थ्यो होला, पारदर्शिताका कुरा जोडिन्थ्यो होला, व्यक्तिलाई गरेको सहयोग, तर संस्था भएपछि त्यो लिगल भयो। अनि हामीले सुझाव माग्यौँ जसले हामीलाई त्यो बस्ती निर्माण गर्न सहयोग गर्नुभएको थियो अथवा जो जो हाम्रो चाहिँ शुभचिन्तक हुनुहुन्थ्यो के नामबाट चाहिँ फाउन्डेसन खोल्ने भन्दा उहाँहरूले के भन्नु भने धुर्मु सुन्तली जसरी तपाईँहरू चिनिनु भएको छ त्यो भित्र एउटा विश्वास हुनसक्छ, त्यसैले धुर्मु सुन्तलीकै नाममा चाहिँ तपाईँहरूले खोल्नुहोस् भनेपछि हामीले खोलेको न र हामीमा कुनै स्वार्थ थिएन कि हाम्रै नाम राख्नुपर्छ, त्यो कुनै पनि हाम्रो परिकल्पना थिएन। नितान्त उहाँहरूको सुझाव सल्लाह अनुसारै धुर्मु सुन्तली फाउन्डेसन नाम राखिएको।
यो कुरा चाहिँ यसमा चाहिँ म के भन्न चाहन्छु भने आज यस्तो एउटा आमा बुवा होला जो सन्तानको खुसी चाहने, त्यो सन्तानले प्रगति गर्दाखेरि खुसी हुने बाबुआमा हो कि होइन भन्नुहोस् त, कति खुसी हुन्छन् होला ती बाबुआमा। र हामीले एउटा इज्जतले काम गरेर बाबुआमालाई खुसी दिन सक्नु, यो संसारमा यो धरतीमा जन्मिसकेपछि आमा बुवालाई खुसी दिलाउनु सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। त्यसपछिको हामी मातृभूमि सम्झिन्छौँ नि, माटोलाई सम्झिन्छौँ नि, त्यो हामीलाई जन्म दिने आमालाई खुसी बनाइसकेको सम्झिन्छौँ जस्तो लाग्छ कि ती आमा आज हाम्रो नामबाट खुसी छन्। तपाईँ धुर्मुसको आमा हो भन्दा कति गर्व छ त्यो आमालाई, सोच्नुहोस् त।
सही।
तपाईँ सुन्तलीको आमा हो भन्दा कति गर्व छ ती आमालाई। तपाईँ धुर्मुसको बुवा हो भन्दा कति गर्वले छाती फुलाएर हो मेरो छोरो धुर्मुस भन्न पाउनु भएको छ। त्यो चिज त यो नामले दिएको छ नि त। अनि यो नामलाई गुमनाम कसरी बनाउन सक्छौँ हामी, भन्नुहोस् त।
Thank you so much. तपाईँहरूको अभियानलाई म साथ दिनेछु, प्राइम टाइम टेलिभिजनले साथ दिनेछ, नेपाली रेडियो नेटवर्कले साथ दिनेछ, रिपोर्टर्स क्लब नेपालले साथ दिनेछ र त्यसको लागि म मेची, महाकाली, पहाड, हिमाल, तराई र विदेशमा बसेका नेपालीको घरमा गएर पनि सहकार्य गर्नेछु।
Thank you so much. Thank you so much.
Thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद।
ढुक्क हुनुहोस्, 3 करोड नेपालीको सहयोग हुनेछ।
एकदम
धन्यवाद।
यो आवाज ऋषि धमलाजीको हो।
यो रङ्गशाला समयमा बन्नेछ।
Thank you,
Thank you so much.
समयमा भन्नुहोस्।
हस्,
हुन्छ,
thank you sir.
नमस्कार।
हस्, thank you.
नमस्ते।